रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 4 मा पर्ने यो लाङटाङ गाविस अन्तर्गतका अहिले क्यान्जिङ उपत्यकामा म छु। म शशि कुमार डङ्गोल, पेसाले आर्टिस्ट, चित्र बनाउने, साइन बोर्ड बनाउने, वाल पेन्टको क्रममा म अहिले 2075 साल भदौको 20 गते क्यान्जिङ उपत्यकामा छु। यो देखिएको सुन्दर दृश्य हिमाल धुन्चेबाट देखिने लाङटाङ हिमालको अपोजिट पट्टि हो। यहाँ राम्रो एउटा गुम्बा पनि छ ठुलो। यो साना साना झुप्राहरू देखिने क्यान्जिङका भुइँचालोमा बनेका अस्थायी टहराहरू हुन्। यहाँनिर एउटा सानो लघु विद्युत जलविद्युत आयोजना पनि छ। यसले क्यान्जिङ भ्यालीको र लाङटाङ गाउँको लागि विद्युत सहज भएको छ। बत्तीको व्यवस्था छ यहाँ। यहाँ अहिले यो हिमालको फेदमा ठुलो ताल पनि रहेको छ। त्यही तालबाट जलविद्युत निकालिएको हो। अति मनमोहक रूपमा बसेको यो लाङटाङ हिमालको एउटा पार्ट निकै सुन्दर र आनन्ददायक छ। यसको पछाडिपट्टि सम्भवत तिब्बत चाइना रहेको छ। यो क्यान्जिङ भ्याली हो। म हजुरहरूलाई आज यो मौसम खुलेको बेलामा रमणीय दृश्य देखाउन गइरहेको छु। पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने यो क्यान्जिङ भ्याली सानो भ्याली हो। यहाँ वर्षेनी हजारौँ हजार पर्यटकहरू, विदेशीहरू आउँछन्, नेपालीहरू पनि बढ्दो क्रममा रहेको छ। अहिलेको निर्माण क्रम, भूकम्प पछिको निर्माण क्रम जारी रहेको छ। यहाँ काम गर्न जुम्ला, हुम्ला, सोलुखुम्बु पूर्वीय क्षेत्रबाट बढी आउने गरेका छन्। यो रमणीय दृश्य आज निकै मनमोहक देखिएको पनि छ, निकै रमाइलो। अब यहाँ एउटा सरकारले बत्तीको व्यवस्था भइसकेपछि एनसेल अथवा एनटिसीको टावर चाँडै नै निर्माण गरी वाइफाईको व्यवस्था, इन्टरनेटको जमानामा पर्यटकहरूको सुविधा र सहजको लागि चाँडै व्यवस्था गर्नुपर्ने देखिन्छ। यो लाङटाङ अन्तर्गत क्यान्जिङ भ्यालीको मनोरम दृश्य हो। चौरीहरूका दुध चिजका उत्पादन हुने यो ठाउँ निकै रमाइलो छ। यहाँ आज मौसम निकै खुलेकोले आनन्ददायक महसुस गर्न सकिन्छ। कसको मन नलोभिएला र म झन् प्रकृति प्रेमी त्यसै आनन्दित छु। यो दोर्जे लाक्पा हिमालको एउटा पार्ट हो। सम्भवतः यो काठमाडौँ उपत्यकाबाट भक्तपुर ललितपुरबाट देखिने दोर्जे हिमालको पछाडिपट्टिको भाग हो। यो कुनामा रहेको दोर्जे हिमाल लास्टमा रहेको छ। यहाँबाट माथि निकै राम्रो राम्रो सिनहरू देख्न सकिन्छ। तामाङ बस्ती छन्, ठुलो ठुला बिल्डिङहरू भुइँचालोपछि तयार हुँदैछन्। भुइँचालोमा मानवीय क्षति कम, घरहरू पनि पुरानो तरिकाको बनेकोहरू मात्रै छेदविच्छेद भएको देख्न सकिन्छ र अहिले नयाँ नयाँ पुनर्निर्माणका कामहरू भइरहेका रहेछन्। यो सुन्दर लाङटाङ क्यान्जिङ उपत्यकाको मनोरम दृश्य हो।
यहाँ माथि टपबाट अर्को दृश्य मजाको राम्रो देखिन सक्छौँ। यो दोर्जे हिमालको फेदमा लाङटाङ खोला रहेको छ। यहाँबाट अलि देखिँदैन। त्यहाँनिर ठुलो फाँट रहेको छ। त्यहाँनिर लाङटाङ खोलालाई थुनेर ड्याम बनाउन सके आन्तरिक तथा बाह्य पर्यटकको लागि बोटिङको चलाएर थप आय आर्जन गर्न सकिन्छ। त्यसको लागि पहल गर्न सके उपयुक्त देखिन्छ।